Hi everyone, welcome or welcome back to my YouTube channel. And अब चाहिँ हामी साथीकोमा जानु आँटेको है, तिनधारे घर। अन्तखेरि हामी चाहिँ अब पहिला चाहिँ फर्स्ट सिलगढी भएर, सिलगढीमा एक दुईवटा काम छ, सो त्यो कामहरू सकेर चाहिँ जान्छौँ तिनधारे। अनि आज यहाँ चाहिँ दार्जिलिङको चाहिँ वेदर एकदम खराब, चिसो छ, सो त्यही भएर स्वेटर लगाएको। सिलगढी चाहिँ कस्तो छ अब वेदर, let's see है। ओके, हतार पनि भइरहेछ, एकछिनबाट भेट्छु तपाईँलाई, साथीले पर्खिरहेको होला, यस्तो गएर एकछिनबाट भेट्छु। अहिलेको लागि बाई बाई। अनि ओके गाइस, अब हामी चाहिँ गएको है, एकैचोटि तपाईँहरूलाई चाहिँ खरसाङमा भेट्छु। ओके गाइस, अब हामी चाहिँ हिँडेको है, अन्तखेरि अब चाहिँ एकैचोटि तपाईँहरूलाई खरसाङमा देखाउँछु, खरसाङमा भेट्छु है। कति गर्नु यो बाटो त। ओके, सो अहिलेको लागि चाहिँ बाई बाई। खरसाङमा रोकौँ भन्दै थिएँ कि, तर भोक लागेर, अब भोक लागेर यहाँ खाएर चाहिँ सधैँ हामी अरू बेला यहीँ रोक्छु, अन्त चाहिँ अब यहाँ खाएर चाहिँ जाने हो। ओके, अब खाना खान आँटेको हाम्रो चाहिँ चिकन राइस। हाम्रो खाना हेर्नुहोस् ल। हाम्रो चाहिँ खाना चिकन, के हो यो साग, के हो यो? ओके, अब चाहिँ हामी 8 माइलबाट हिँडेको। अनि यहाँ त 1 बजिसक्यो। यहाँनिर सिलगढी कति बेला पुगेर कति बेला के पो तिनधारे जानु, ढिलो भइसक्यो। जाडो रहेछ आज, पुरा जाडो रहेछ। यत्तिकै होस्, शीतल शीतल पनि है। पानी झरीमा हो, रेनी सिजनमा त्यो त। खरसाङ, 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 खरसाङ आइपुग्यौँ एक्ज्याक्ट। यहाँ चाहिँ अलिकति जाम हुन्छ है।
चाहिँ हामी रोहिणी उकालो जाँदैछ, चाहिँ प्रियङ्काले राइड गर्दैछ। फगी त खतरा छ त। हाम्रो पुरै नदेख्ने फगी है। ए, यस्तो खेलेको तमासा बेसी।
हात दुख्यो पुरा। सो गाइस, हामी चाहिँ एकछिन बसिरहेको छौँ है, पुरा हात दुख्यो। अन्त राम्रो रहेछ वेदर है यहाँ। अब चाहिँ मलाई हात दुख्यो, अन्त अब टर्न वाइज चलाउँछु है हामी चाहिँ। अन्त अब अहिले चाहिँ यसले चलाउँदैछ। हात कक्क भइसक्यो दुखेर। के अरे? अन्त हामी चाहिँ यहाँनिर रोहिणीको बाटोमै छौँ, यहाँ आइपुग्यौँ। अन्त ऊ यहाँ चाहिँ देख्दैछ गाइस, यहाँनिर चाहिँ सुँगुरको मासु, यहाँ चाहिँ सुँगुरको मासु दामी पाउँछ। हामी चाहिँ पहिला मिटिङबाट आउँदा चाहिँ जहिले पनि यहाँ आएर सुँगुरको मासु लगेर घर जान्थ्यौँ। पहिला त उयो थियो, के पो, सानोबडे कुनै कस्तो उयो थियो, टिनको थियो, टिनको जस्तो थियो हो दोकान। अहिले चाहिँ यस्तो बनाएछ। भनेपछि म नआएको चाहिँ धेरै भएछ है, सिलगढी नगएको चाहिँ नि। अगाडिको भयो। भिआइपी छोड्दैन, भिआइपी आउँदा, सिएम आउँदा जहिले पनि हामी हुन्छ। अस्ति पनि क्या त त्यहाँनिर हामीलाई रोकेको, आज पनि रोक्यो।
त्यो अर्कोले पुलिसले त्यसो यस्तो खालको सेतो गाडी आयो भने बिस्तारै लानु ल स्कुटी भनेको सुनिसकेँ।
भन्यो।
हुन्छ भने मैले। गाडीहरू देखेँ यस्तो भिआइपीको आयो भने चाहिँ भिआइपीको देख्यो भने बिस्तारै लानु ल गाडी।
ओइ, हामी पनि फ्युचरमा हुन्छ क्या है।
हुन्छ। हँ?
केही हामी फ्युचरमा के हुन्छ क्या है।
ओके गाइस, हामी अलमोस्ट सिलगढी आइपुग्नु आँट्यौँ। अन्तखेरि तातो हावा आउँदैछ, तातो हावा, गरम गरम भएको जस्तो फिल भयो, बट त्यति साह्रो गरम पनि होइन कि पसिना आउने। देखिरहनु भएको छ है, वेदर चाहिँ यस्तो छ। अन्त अब हँ? अन्त अब म कोल्ड ड्रिङ्क खानु मन पऱ्यो मलाई त यार। कोल्ड ड्रिङ्क पो खानु मन पऱ्यो। छैन यहाँ त तिर्खा पनि लाग्यो। सो हामी चाहिँ यहाँनिर रोकिरहेको छु, पानी खाऊँ भने, खोइ कोल्ड ड्रिङ्क खाऊँ भनेको कोल्ड ड्रिङ्क छैन रहेछ। एन्ड अब यहाँबाट त हामी सिधा जाने हो, पर राख्नुपर्छ होइन स्कुटी, सालबारीमा स्कुटी राखेर चाहिँ त्यहाँबाट चाहिँ जाने। अन्त एक दुईवटा काम रहेछ यसको, त्यो काम गरेर चाहिँ घर जाने। ओके, अब चाहिँ हामी फेरि हिँडेको यहाँबाट। अब हामी हिँडेको। Let's go. हामी चाहिँ अहिले चाहिँ मधुवन पार्क आइपुग्यौँ है। पहिला आएको आमाहरूसँग सानोमा हुँदाखेरि, अहिले त मजाले बनाइसक्यो है। कस्तो दामी फुल फुलेछ त्यहाँ पर। हँ? मार्केट जान्छ?
अँ, जाने।
अँ, हिँड।
यहाँबाट पनि लान्छु हो।
स्कुटी चाहिँ यहीँ छोडेर अटोमा जाँदैछौँ। अन्त 30 रुपियाँ।
कति हो भाडा? 30।
सो हामी चाहिँ मार्केट आइपुग्यौँ। हामी चाहिँ अब पुच्का खान आँटेको, पानीपुरी। पिरो। सो हामी चाहिँ यहाँनिर साडी दोकानमा छौँ।
मतलब पार्टी वेयर टाइपकै चाहिएको कि।
तपाईँ ट्राई गरिहेर्नुहोस् न, राम्रो छ।
यो त मन परेन मलाई, यो कलर। यो कलर अलिकति ट्राई गर्ने।
कसलाई लगाइदिन्छ?
होइन, यो हल्का यसरी
लगाइदिन्छ।
ओके, यो ट्राई
कसलाई
लगाइदिन्छु।
लागेको नि ढिलो गरिदिनु मैले अब।
म गरिदिन्छु त अगाडि। अहिले चाहिँ ओभर गरम भएर चाहिँ एकछिन।
सायद।
के त? आमामामा, खानु मन रहेछ, खाइदिउँ क्या हौ। ए, हामी चाहिँ यहाँनिर गोला खानु मनपर्छ कि, खै दोकानको मान्छे नै छैन। आएछ आएछ। सो हामी चाहिँ यो गोला खानुको लागि अघिदेखिको भाइलाई पर्खेको, भर्खर आएछ। ल, शीतल भयो।
ल, फोन लगेर कुदाइनु गयो नि।
साँझै खान्छु। सो अब चाहिँ पुरा ढिलो पनि भइसक्यो। एन्ड अब यहाँनिर हामी पुच्का खाएर चाहिँ जाने हो। अनि गरम, पुरा गरम परिसक्यो, मर्नु आँट्यो म रत्तै भएर। हँ? पल्लो यसमा हो भने मैले उहाँबाट चिप्दिनु कि तेर्सोमा हो? ए, हेर्नु साडीमा है। यो रेड वान कितना है भैया? त्यो रेड वान राम्रो छ त। हँ? रेड, यो। राम्रो छ साडी।
साडीमा
कलर यही राम्रो छ।
रेडै बोक्ने कि पिङ्क?
होइन, होइन, रेडै। पिच कलर छैन साडीको कलर?
भैया, पिचको दामी है, पिच।
होइन, सुन्न। होइन, उयो भित्रको कुन चाहिँ होइन नि, त्यो भित्रको, भित्रको, त्यसको भित्र देख्दैछ नि। यो रेडै। उयो राम्रो। सो गाइस, अब हामी चाहिँ फर्किन आँटेको, कामहरू पनि सबै सक्यो। एन्ड अब चाहिँ फेरि लट्किनु पर्छ होला। यहाँ नि। अम्बो। हामी चाहिँ स्कुटी भएकोमा आइपुग्यौँ। हेलमेट यहाँ छोडेर हेलमेट लान्छु ल। बन्द गरेको छैन त है?
हजुर।
बन्द गरेको छैन त है?
बन्द गर्दैन नि, अहिले टाइम छ।
ए, टाइम छ?
हामीलाई सोध्यो।
ल। आया। अब चाहिँ योहरू चाहिँ राख्नु बेला भयो। आया।
अम्बो। गाडी पनि अलिक छिटो।
योहरू खाएको है, निस्केको है। सो अब चाहिँ हामी यहाँ हेलमेट राखेको, अब यहाँ स्कुटी राखेकोमा आइपुग्यो। अब यहाँबाट चाहिँ हामी सिधै तिनधारे। ओके, अब चाहिँ जान्छ नि एक दिन, one day with my someone special हो। पेट्रोल हाल्नु आउँछ होला फेरि। यहाँ खान्छ आइसक्रिम हामी। तिर्खा लाग्यो मलाई, पुरा डर लाग्यो। तिर्खा लाग्यो पुरा।
यस्तो कुनामा किनौँ न।
हँ?
20 बस्छ नि त।
भयो? बसी बसी गरम छ अब। ल, let's go. So जाँदैछौँ हामी अब, पुग्नु आँटे घर।
के थियो?
अन्त अब घर पुगेर सायद गाली खान्छौँ होला। सुत्नु मात्रै, बाँस माग्नु गएको जस्तो लाग्दैछ मलाई। सुत्नु मात्रै गएको। Okay, hello guys, good morning. अन्त हिजो चाहिँ हामी घर बेलुका पुग्यौँ। सो पुरा थाकेको पनि थियो, अन्त घर गएर खानासाना खाएर सुतिहाल्यौँ। अन्त मेरो भिडियो पनि इन्कम्प्लिट भइरहेको थियो है। अन्तखेरि अहिले चाहिँ बिहानै उठेर हिँडेको, ड्युटी जानुपर्छ, सो त्यही कारण ढिलो हुन्छ भनेर चाहिँ एकैचोटि यहाँ आएर चाहिँ तपाईँहरूलाई देखाएको है। हामी चाहिँ गिद्दे आइपुग्यौँ अनि अब जाँदैछौँ। पानी परिरहेको छ, हल्का हल्का पानी पनि परिरहेको छ। अन्त के भन्दाखेरि चाहिँ मेरो भिडियोहरू चाहिँ पुरा ग्यापमा हुन्छ है, पुरा ग्यापहरू हुँदै म बनाउँछु किनकि टाइम मिल्दैन, ड्युटी कन्टिन्यू छ, सो त्यही कारण। अन्त हिजो चाहिँ यसो टाइम मिलाएर काम थियो आउने, अनि त्यसमा सर्ट भिडियो बनाएको। र ओके, सो र मेरो भ्युवर्सहरूलाई के भन्छु भन्दाखेरि चाहिँ मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट्स गरिदिनु भएकोमा है thank you so much. अनि यसरी नै सपोर्ट गर्दै जानुहोस् है, र म पनि अलिक राम्रो राम्रो भिडियो बनाउँदै जान्छु। अन्त त्यही हो, अब सिधै फेरि रुम पुगेर रेडी भएर ड्युटी जानुपर्छ, त्यही कारण मेरो चाहिँ केही टाइमहरू नै मिल्दैन। अन्त अब त्यति भन्दै म यो भिडियो चाहिँ यसमै एन्ड गर्छु। Okay guys, thank you for watching, see you next video है, बाई, टेक केयर।